नमस्कार, म जित सागर जीएम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सुनौलो भविष्यको यो नयाँ अङ्क आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को भगवती टोलमा तयार पार्दैछौँ। यहाँ थुप्रै व्यक्तित्वहरू, यहाँको आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। हामीले विशेष गरी बालबालिकाको भविष्यसँग जोडिएको यो कार्यक्रम हरेक बस्ती बस्तीमा पुगेर तयार पार्ने गर्छौँ र आज तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 6 गोलौरा, जहाँ यो भगवती टोलमा हामी यो कार्यक्रम तयार पार्दैछौँ। कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। विशेष गरी हाम्रो बालबालिकाको सुन्दर भविष्यसँग जोडिएको यो कार्यक्रम हामीले यसलाई अभिभावक सचेतनाको रूपमा लिएका छौँ। दाङ भ्याली मावि तुलसीपुर सङ्घको सहकार्यमा रेडियो हाम्रो पहुँचले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रम सुन्न हेर्न सक्नुहुन्छ। यो कार्यक्रम रेडियो हाम्रो पहुँचबाट हरेक साताको शुक्रबार बेलुका 5:10 देखि 5:45 सम्म प्रसारण हुन्छ भने हाम्रो परिवार सुन्दर चाहिरहेका छौँ, हाम्रो समाज सुन्दर चाहिरहेका छौँ। यद्यपि कतिपय अवस्थामा हामीले नचाहेर, हामीले चाहँदा चाहँदै पनि हाम्रो परिवार सुन्दर बन्न सकिरहेको हुँदैन, हाम्रो समाज सुन्दर बन्न सकिरहेको हुँदैन। यसको प्रमुख कारण हो हाम्रा बालबालिका, उनीहरू गलत संस्कारमा लाग्नु। दाङ भ्याली मावि तुलसीपुर सङ्घको सहकार्यमा अगाडि बढाइरहेका छौँ। अब कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि यस कार्यक्रमका परिकल्पनाकार दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणका लागि यस भगवती टोल विकास संस्थाका सचिव कौशिला सुनारलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस टोल विकास संस्थाका कोषाध्यक्ष आदरणीय व्यक्तित्व बसन्त विक सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई म आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अलिकति एउटा सानो छोटो कथा भन्न चाहन्छु, त्यसपछि कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। विशेष त हामीले यो बालबालिकाको भविष्यसँग जोडिएको कुरा हामी अभिभावक शिक्षित भइदिए मात्रै हाम्रो बालबालिका शिक्षित हुन सक्छन्, उनीहरू संस्कारयुक्त हुन सक्छन्, उनीहरू नैतिकवान हुन सक्छन् र भोलिको समाज सुन्दर हुन सक्छ, हाम्रो परिवार सुन्दर हुन सक्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। एक बेला एउटा राजाले एउटा व्यक्तिलाई भन्नुभएछ, तिमी भोलि दौडिने, दौडिएर जति दौडिन सक्छौ त्यो जति दौडिन सक्छौ त्यो जमिन तिम्रो हातमा हुनेछ, तिमीले आफ्नो नाममा गराउन सक्नेछौ भनेर एकजना व्यक्तिलाई राजाले भन्नुभएछ। र राजाले त्यो भनिसकेपछि ती व्यक्ति विपन्न थिए, ती व्यक्तिले त्यो सारा सम्पत्ति, राजाको ठुलो सम्पत्ति जग्गा जमिन, त्यो धेरै ठुलो जग्गा जमिन आफ्नो नाममा गराउन चाहन्थे र भोलिपल्ट बिहानै ती व्यक्ति जो व्यक्तिलाई राजाले भनेका थिए ती व्यक्ति दौडिन सुरु गरे। भोलिपल्ट बिहानै दौडिन सुरु गरे, दौडिन सुरु गरे, दौडिन सुरु गरे। त्यहाँ भोक लाग्यो। भोक लाग्दाखेरि उनले भन्थे, सोच्थे, मैले यो सम्पत्ति म आज दौडिएन भने त यो सम्पत्ति मेरो नाममा गराउन पाउँदिनँ, त्यसैले भोक त मैले भोलि पनि भात खान सक्छु, भोक त भोलि पनि मेटाउन सक्छु भन्थे। प्यास लाग्दा पनि त्यही भन्थे। अनि त्यहाँ चाहिँ थकान लाग्दा पनि म आराम त भोलि गर्न सक्छु भन्थे। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै धेरै टाढा पुगिसके र अन्तिममा साँझ दिन अस्ताउने बेला भइसकेको रहेछ। राजाले के भनेका थिए भने, दिन अस्ताउने बेला चाहिँ तिमी दौडेर यही ठाउँमा आइपुगेको हुनुपर्छ भनेका थिए। र ती व्यक्ति जो धेरै टाढा पुगिसकेका थिए र अब त्यो दिनभरिको दौडाइ त्यो एक घन्टामा पार गर्नुपर्ने थियो। साँझको समय भइसकेको थियो, दिन अस्ताउने बेला भइसकेको थियो। ती व्यक्ति साँझ 1 घन्टामा अब त्यो राजा भएको ठाउँमा जो सुरुवात जहाँबाट सुरुवात गरेका थिए त्यो ठाउँमा पुग्नुपर्ने थियो, तर त्यो ठाउँमा पुग्न 1 घन्टा मात्रै बाँकी रहेको थियो अनि 1 घन्टामा दौडिनु पर्ने थियो। सुरु गरे त्यहाँबाट अब पुग्नका लागि यदि त्यो ठाउँमा नपुग्ने हो भने ती व्यक्तिले दिनभरि दौडेको त्यो सारा जग्गा जमिन आफ्नो नाममा गराउन पाउँदैनथे। अनि दौडिए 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 1 घन्टामा उनी यति दौडिए कि सास फेर्न पनि उनलाई गाह्रो भइसकेको थियो र साँझ दिन नबुड्दै अथवा घाम नअस्ताउँदै त्यो ठाउँमा जो सुरुवात गरेको ठाउँमा आइपुगे। त्यो ठाउँमा आइपुग्दाखेरि उनी बेहोस भएर ढले। त्यसपछि बेहोस भएर ढलेपछि केही समयपछि उनलाई हेर्दाखेरि उनको निधन भइसकेको थियो। यसको अर्थ के हो भने त्यसपछि म त्यसको अर्थ केही समयपछि भनौँला। त्यसपछि उनलाई त्यही ठाउँमा खाल्डो खनेर त्यही ठाउँमा पुरिएको थियो। त्यसपछि उनले दिनभरि सारा सम्पत्ति म आफ्नो नाममा गराउँछु भनेर जुन किसिमले दौडिएका थिए, लास्टमा उनले आफ्नो ज्यानले ओगट्ने जति जग्गा ओगटेर उनी गए। यसको अर्थ के हो भने हामी धन सम्पत्ति हाम्रो सुख सहेलका लागि जुन किसिमले दौडिरहेका छौँ त्यो दौडाइ भोलि जो मैले भनेको व्यक्तिको कथाको पात्र जस्तै हुन सक्छ। त्यसै कारणले गर्दा हामीले समयमै जे जे कुरा गर्नुपर्छ हामीले समयमै गर्नुपर्छ। उनी समयमै जस्तो कि कथाको पात्रले उनले समयमै ध्यान दिएको भए, धेरै टाढा नगएर नजिकै गइदिएको भए थोरै भए पनि सम्पत्ति उनले आर्जन गर्न सक्थे। त्यस कारणले गर्दा हाम्रा बालबालिका आज हामीले जुन किसिमले हाम्रा बालबालिका राम्रो हुन् भन्ने उद्देश्य बोकेर उनीहरूको लागि हामी धन सम्पत्ति कमाउन जुन किसिमले दौडिरहेका छौँ, सम्पत्ति हामी भोलि कमाउन सक्छौँ, तर हाम्रा बालबालिका उनीहरू गलत बाटोमा लागे भने हामी सोचे जस्तो हाम्रा बालबालिका हुन सक्दैनन्। त्यस कारणले गर्दा हामीले समयमै उनीहरूका लागि हामीले सम्पत्ति त कमाउनु पर्छ नै हाम्रो दैनिक जीवनयापनका लागि, यद्यपि हाम्रो बालबालिकाका लागि समय पनि दिनुपर्छ र उनीहरूलाई नैतिकवान बनाउनका लागि हामी जिम्मेवार ढङ्गले हाम्रो एउटा जिम्मेवार अभिभावकको हिसाबले, जिम्मेवार समाजको हिसाबले हामी लाग्नुपर्छ। यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। विशेषतः यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका लागि दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष आदरणीय व्यक्तित्व तिलक साहु सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामीले यो कार्यक्रम गर्दै गरेको टोलका चाहिँ अध्यक्षज्यू काम विशेषले चाहिँ कतै जानु भएको भन्ने जानकारी पाइयो। आज यो कार्यक्रममा उपस्थित हुनुभएका यस टोलका सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत यहाँ मैले ससाना भाइ बहिनीहरू पनि देखिरहेको छु। यहाँहरू सम्पूर्णमा म व्यक्तिगत रूपमा र म जोडिएको विद्यालय दाङ भ्याली मावि तुलसीपुरको तर्फबाट शैक्षिक अभिवादन व्यक्त गर्न चाहन्छु। मूलतः हामीले यो सुनौलो भविष्य भन्ने कार्यक्रम गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा गएर टोलका पदाधिकारी र टोलवासीहरूसँग चाहिँ नि हामीले अन्तर्क्रिया गरिरहेका छौँ र हाम्रो चाहना भनेको तपाईँ हाम्रा छोराछोरी जसलाई हामीले सुनौलो भविष्य भनेर नामाकरण गरेका छौँ, उनीहरूको भविष्यलाई कसरी सुन्दर बनाउने र जसका माध्यमबाट तपाईँ हाम्रो चाहिँ गाउँ बस्ती टोल समाजलाई कसरी सुन्दर बनाउने, कसरी असल समाज बनाउने भन्ने उद्देश्यका साथ हामीले सानो प्रयास स्वरूप यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र हामीले भनेका छौँ, आजको चाहिँ के अरे बालक भोलि यो देशको चाहिँ जिम्मेवार नागरिक हो र आज हामीले बालबालिकालाई जे कुरा सिकाउँछौँ भोलि उसले चाहिँ यो समाजमा त्यसको चाहिँ के अरे प्रतिबिम्ब चाहिँ के अरे देखाउँछ। त्यसैले हामीले के भनेका छौँ भने बालबालिकालाई आजैदेखि हामीले एउटा नैतिकवान, चरित्रवान र एउटा क्रियाशील नागरिक कसरी बनाउने यतातिर हामी सबैको ध्यान जान जरुरी छ। आज हाम्रो समाज साँच्चीकै भन्ने हो भने 21औं शताब्दी सँगसँगै प्रविधिमा अगाडि बढिरहेको छ र अलिकति हाम्रा भाइ बहिनीहरूलाई हिजो आज मोबाइलले चाहिँ अलि त समय खाइदिएको अवस्था छ र एउटा उमेरमा पुगेपछि, खास गरी 12-15 को वर्षको उमेरमा पुगेपछि भाइ बहिनीहरू गलत सङ्गतको कारणले जाँड रक्सी, चुरोट बिडी र गाँजा भाङ जस्ता चाहिँ के अरे नशालु पदार्थमा फस्ने र यस्तो चाहिँ के अरे अमूल्य जीवनलाई चाहिँ नि धरापमा पारेर जिन्दगीभरि पछुताउने खालको जीवन बिताइरहेको हामीले देखिरहेका छौँ। र यो अहिले गाउँ बस्तीमा पनि यो समस्या देखा परिरहेको छ, बजार क्षेत्रभित्र पनि यो समस्या देखा परिरहेको छ। यसको पछाडिको कारण हामी सबैले मम गर्ने हो भने सबभन्दा पहिला शिक्षाबाट सुरु भएको म ठान्दछु। हामी पढाउने शिक्षक, हाम्रा विद्यालय, हाम्रो राज्यले चाहिँ के निर्धारण गरेको शिक्षा नीति र यसले चाहिँ उत्पादन गरेका नागरिक आज साँच्चीकै भन्ने हो भने के यो के सक्षम नागरिक उत्पादन भइरहेका छन् त भनेर यसो हामीले खोजिदिने हो भने वास्तवमा आजको शिक्षा गलत दिशातिर गइरहेको हामीले पाएका छौँ। आजको शिक्षाले उत्पादन गरिरहेको नागरिक तपाईँ हाम्रा चाहिँ छोराछोरी, यो देशका सुनौला भविष्य, उनीहरू अहिले कुनै पनि काम चाहिँ गलत तरिकाबाट चाहिँ सम्पन्न गर्न चाहन्छन्, मेहनत गर्न चाहँदैनन्। उनीहरू चाहिँ नि मेहनतमा विश्वास गर्दैनन्, इमान्दारितामा विश्वास गर्दैनन्। तर शिक्षाको उद्देश्य भनेको सबभन्दा पहिला भनेको नैतिकता होला। नैतिकवान, चरित्रवान र इमान्दारिता नै समाजको सबभन्दा मिठास हो र त्यसले हाम्रो समाजलाई चाहिँ असल दिशातिर लैजान्छ। तर आजको बालबालिका तपाईँले चाहिँ नि हेर्नुभयो भने सानै क्लासदेखि चिट चोरेर पास गर्न पाए हुन्थ्यो भन्छ, चिट चोर्ने उपाय खोज्छ, पढ्ने मेहनत गर्ने उपाय उसलाई मन पर्दैन। 10 क्लासमा चिट चोर्न पाएन भने पढाउने गुरुलाई गाली गर्छ, बुझ्नुभयो होइन? हामी सबैलाई जानकारी छ। र 11 अहिले भर्ना 11 को भर्ना खुलिरहेको छ हिजो आज, हामीले बुझिरहेका छौँ कुन विद्यालयले चिट चोराएर पास गर्छ। यस्ता कुरा सुन्दा हामी चाहिँ नि जिउँदै मरे जस्तो लाग्छ। अभिभावकले परीक्षाको बेलामा मेरो छोराछोरीलाई चाहिँ नि सेटिङ गरिदिनु होला, पास गराइदिनु होला, पास गराउने उपाय खोजिदिनु होला, यो पनि कुनै नैतिकता हो? यस्तो तरिकाले तपाईँ हाम्रा छोराछोरीको भविष्य बन्छ? गोजीमा A+ को सर्टिफिकेट राखेको छ तर व्यवहारमा केही पनि जान्दैन। अहिले तपाईँको हाम्रो नागरिक साँच्चीकै भन्ने हो भने विदेशीको चाहिँ के अरे भूमिमा गएर जीवन बिताउने बाहेक यो समाजको लागि उपयुक्त नागरिक तपाईँ हामीले उत्पादन गर्न सकेका छैनौँ। आज यो देशमा भ्रष्टाचार भइरहेको छ, किन भइरहेको छ? किनभने हामीले उत्पादन गरेको चाहिँ नागरिक इमान्दार बनाउन सकेनौँ। यो बाटो बन्दै गर्दा यहाँ भ्रष्टाचार गर्न हुन्न भन्ने नागरिक चाहियो। हामीले चाहिँ नि पढाउने शिक्षकले इमान्दारसँग पढाउनुपर्छ भन्ने हाम्रो चाहिँ के अरे एउटा नैतिकता, एउटा धर्म चाहियो। र एउटा चाहिँ निजामतीले पनि जनताको काम चाहिँ इमान्दारपूर्वक गर्नुपर्छ, त्यसमा कुनै पनि प्रकारको कसुर राख्न हुँदैन भन्ने उसको चाहिँ एउटा इमान्दारिता चाहियो। त यावत जुन क्षेत्रमा हेऱ्यो भने पनि त्यसको मूल कारण भनेको शिक्षा हो। शिक्षामा शिक्षाले दिने दिशानिर्देश गलत हुन पुग्दा आज हाम्रो संस्कार बिग्रेको छ, आज हाम्रो नैतिकता गुमेको छ र सम्पूर्ण देश बिग्रिरहेको छ। आज एउटा नेतृत्वमा चाहिँ इमान्दारिता छैन, तपाईँ हाम्रो समाजमा नैतिकता छैन। हामी कुनै पनि चाहिँ लाज घिन नमानेर गलत तरिकाले उपलब्धि चाहिँ प्राप्त गर्न सक्छौँ। कहाँ पैसा कमाउने पनि हामी गलत धन्दाबाट कमाउन खोज्छौँ, जसको परिणाम गलतै हुन्छ। त्यसैले हाम्रो यो कार्यक्रमको उद्देश्य असल नागरिक कसरी बनाउने, सच्चा देशभक्त कसरी बनाउने, संस्कारयुक्त बालबालिका कसरी बनाउने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र यहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ हामीले यो टोलमा, यो सुन्दर बस्तीमा जीवन बिताइरहँदा यतातिर बर, यतातिर पिपल, कति सुन्दर ठाउँमा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँ बुढाबुढी वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले यहाँ जीवन बिताइरहँदा उहाँहरूका सन्ततिहरू, उहाँका नाति पनातिहरूले भोलि हात समातेर उठाउने, डोर्याउने, नसक्दा सहयोग गर्ने त्यस्तो नागरिक, त्यस्तो छोराछोरी हामीलाई चाहिएको हो। अहिलेको नागरिक कस्तो छ? अहिलेको नागरिक वृद्ध वृद्धलाई धकेलेर हिँड्छ, बुवा आमाले भनेको मान्दैन, बुवा आमाले भनेको ठाउँमा जान मान्दैन, बुवा आमाले भनेको काम गर भन्दा गर्दैन भन्छ। त्यस्तो नागरिक हामीलाई चाहिएको हो? होइन नि। सानो छँदा बरु चाहिँ नजिक आउँछ, भनेको मान्छ। जति जति ठुलो भयो, 8 क्लास, 9 क्लास, 11, 12 पढाउँदै गयो, बुवा आमाको चाहिँ के अरे सल्लाह सुझाव नलिएर मनपरी गर्ने नागरिक उत्पादन गरिरहेका छौँ। अब पछि त्यो कुनै पनि क्षेत्रमा गयो भने ऊ के हुन्छ, हुन्छ र यसले गर्दा हामीले उत्पादन गरेको नागरिक, हामीले दिएको शिक्षा, नैतिकता वास्तवमा भन्ने भने गलत दिशातिर गएको कुरा यसबाट पनि प्रश्न हुन्छ। त्यसैले हामीले गाउँ गाउँमा टोल टोलमा गएर के अनुरोध गरेका छौँ भने टोलका बैठक बस्दा कमसे कम चाहिँ भाइ बहिनीहरूलाई पनि राखेर छलफल गर्नुहोस्, भाइ बहिनीहरूका चाहिँ संस्कार कस्ता छन् त्यसको बारेमा छलफल गर्नुहोस्, घरमा भाइ बहिनीहरू कस्तो किसिमले चाहिँ हुर्किरहेका छन् र यो कुरालाई हामीले 5-7 वर्षसम्म मात्र होइन 12, 15, 20, 22 वर्षमा पनि हामीले निरन्तरता दियौँ भने तपाईँ हाम्रो चाहिँ समाज अवश्य सुन्दर बन्छ। र छोराछोरीले पनि जतिसुकै तन्नेरी भए पनि बुवा आमा भन्दा माथि कहिले हुन सक्दैन भन्ने कुराहरू जानिराख्नुपर्छ। यदि यस्तो किसिमको चाहिँ सम्बन्ध स्थापित गर्न सक्यो भने तपाईँ हामीले चाहेको जस्तो सुन्दर समाज निर्माण गर्न सक्छौँ भन्ने कुरा राख्दै अब उपरान्त यहाँहरूले आज यही विषयमा रहेर चाहिँ अन्तर्क्रिया गरिदिनु होला भन्ने अनुरोध गर्छु र मेरा भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व दाङ भ्याली मावि तुलसीपुरका अध्यक्ष तिलक साहु सरलाई। हाम्रो बालक कस्तो छ भन्ने हामीले पनि मूल्याङ्कन गर्न सक्ने हो भने पक्कै पनि हाम्रा बाल बालिकाहरू उनीहरू सुन्दर हुन्छन् र भोलि हाम्रा बालबालिकाहरू जति सुन्दर हुन्छन् भोलिको समाज पनि त्यत्तिकै सुन्दर हुँदै जाने हो। त्यस कारणले गर्दा आज हामीले विशेष गरी यो भगवती टोलमा, यहाँहरूको टोलमा हामीले यो कार्यक्रम तयार पार्दै गर्दाखेरि यहाँहरूका भोगाई अनुभव सुन्छौँ र केही कुराहरू राखिदिनका लागि यो टोलमा बालबालिकाको अवस्था के छ, बालबालिकाको विषयमा कतिको छलफल हुने गरेको छ, यो निर्णय प्रक्रियामा बालबालिकालाई कतिको सहभागी गराउने गर्नुभएको छ, यो विषयमा प्रकाश पारिदिनका लागि यस टोलका सचिव कौशिला सुनार म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। मेरो नाम त कौशिला सुनार, म तुलसीपुर 6 वडा नम्बर 6 गोलौराबाट भगवती टोलको सचिव। आज यस दाङ भ्याली मावि तुलसीपुर रेडियो हाम्रो पहुँचबाट जति पनि हाम्रा सरहरू, आदरणीय सरहरू आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान स्वरूप जोरदार ताली। र यसै गरी जति पनि हाम्रो टोल विकास संस्थाबाट उपस्थित हुन आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट हाम्रो तपाईँहरूका कुरा हामीले सुन्ने, हाम्रा कुरा हजुरहरूले सुन्ने भन्ने जानकारी बनाउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। आजका जति पनि हाम्रो टोल विकास संस्थाका बालबच्चाहरू धेरै हुनुहुन्छ, सरले अघि नै पनि भनिसक्नु भएको छ, हामीले सिकाउनु पर्छ, शिक्षक दिनुपर्छ, पढाइ लेखाइको कुरा पनि हामीले सिकाउनु पर्छ। धेरै अब हाम्रो जुन यो बजारको एरिया पर्यो, हाम्रा बालबच्चा सुध्रेका अब सुधार्न त हामीले कोसिस गरिरहेका छौँ। बजारको ठाउँ भएर उतातिर हाम्रो नर्सरी परेको छ सर, उतातिरको भागमा नर्सरी छ, तिनी के एकदम गुन्डाहरू जस्ता केटाहरूको बढी छाडा भइरहेछ हाम्रो गाउँतिर। बाहिरका केटा आउँछन्, बाहिरका केटा आएपछि हामीलाई अलिक नराम्रो फिल हुन्छ, उहाँहरूले पनि हामीलाई अलिक तरास गराउनु भएको छ। यो हाम्रो भनाइ के छ भने हामीलाई त्यो पछाडिको बाटो, पछाडिको नर्सरीको बाटो छ, त्यसमा एकदम धेरै केटाहरू, बाहिरका छाडा केटाहरूले गर्दा हाम्रो गाउँमा अलिक डर जस्तो भएर हामी तरासमा बसिरहेका छौँ। एउटा हामीलाई अस्थायी पुलिसको त्यो खाँचो परेको छ क्या सर, पुलिस चौकी हामीलाई राख्ने भनेर मैले पहिला पनि सर कुरा गरिरहेको छु। यो एफएममा अहिले हाम्रो भनाइ जाओस्, हामीलाई बढी छाडा भएको हुनाले साना बालबच्चा पढाइको लागि ध्यान हुन्छ, हामीलाई तर्सिने कारण भइरहेको छ। उहाँ त को केटा आयो गरे, यस्तो लिएर आयो गरे, उस्तो लिएर आयो गरे भने हामी पनि तर्सेर बसेका छौँ। त्यस्तो गर्नु भएन। हाम्रो गाउँमा एकदम साना साना बालबच्चा हुनुहुन्छ, यहाँ कोपिला हुनुहुन्छ, भर्खर फुल फुल्दै हुनुहुन्छ। यहाँहरूलाई हामीले अगाडि सिकाउने, यहाँको भविष्य, यहाँको सुनौलो भविष्य अगाडि पार्न हामीले धेरै प्रयास गरिरहन्छौँ। हाम्रो टोलमा त हामीले धेरै मिटिङ पनि राखिरहन्छौँ, सरसफाइ गर्ने, बालबालिकाको पढाइको लागि हामी धेरै कुरा सिकाउँछौँ। तर आज हजुरहरूले हाम्रो जति पनि हाम्रो कुराहरू भनाइ, हाम्रा भनाइहरू यस उसमा पुर्याउनु हुनेछ अनुरोध गर्दछु हजुरहरूलाई। जति पनि हाम्रा समस्याहरू सुधार्नको पता हाम्रो गाउँघरमा यसरी आइदिनु भयो, हामी धेरै खुसी छौँ। पढाएर ठुलो मान्छे बनाउँला भनेर हामीले छोराछोरीलाई पनि धेरै प्रयास गरेका हुन्छौँ कि अब गरे पनि के गर्ने, बाहिरको मान्छेले गर्दा अब सङ्गोलाको फल भने जस्तै आफ्ना बालबच्चा पनि अर्काको बालबच्चासँग लागेपछि अलिकति फरक भइजान्छ। अघि नै सरले कुरा राख्नु भएको थियो, अब चिट जोडेर मात्रै पनि हुन्न, आफ्नो मिहिनेत गर्न चाहिन्छ, त्यो साँच्चै पनि हो। पर त 12 क्लास पढाएछन् भन्छन्, अब केही जागिरी खोज्थ्यौँ त, केही जागिरी गर त भन्ने बेला उनको मिहिनेत छैन, उनको हिक्मत छैन भने त्यो पनि काम छैन। तर त्यो साँच्चीकै भन्नुभएको छ। यिनै कुरा मेरो यही कुरा भनाइराख्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
यस टोल विकास संस्थाका सचिव आदरणीय व्यक्तित्व कौशिला सुनार म्यामलाई। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। उहाँको परिचयबाट सुरुवात गर्छु। हजुरको नाम?
मेरो नाम दुर्गा शेर्पा।
कति वर्ष?
म अहिले 55 वर्ष।
तपाईँको बसोबास पहिलेदेखि नै यहीँ हो?
हजुर, तुलसीपुर अरे 6 नम्बर वार्ड।
जस्तो कि पछिल्लो समय हाम्रा बालबालिका आफ्नो मात्रै नभएर वरपर हामीले देख्ने बालबालिका कस्तो पाउनु भएको छ, उनीहरू कतिको संस्कारी छन्, हाम्रा बालबालिका अभिभावकलाई सम्मान दिने, ठुलालाई सम्मान गर्ने त्यस्ता बालबालिका कतिको पाउनु भएको छ, आफ्नो अनुभव छ?
अब त्यो त गार्जेनको काम हो। अब गार्जेनले अब लापरवाही गराएपछि त अब बच्चा त भइगयो, जता पनि जान सक्छन्। त्यो गार्जेनले राम्रोसित कोसिस गर्नुपर्ने हो क्या र अब के राम्रै छन् अब अहिलेसम्म।
हस्, धन्यवाद। त्यसै गरी अर्को एकजना आमा हुनुहुन्छ, उहाँको अनुभव सुन्छौँ। अलि उमेरले धेरै हुनुभएको छ, पक्कै पनि उहाँसँग अनुभवका ज्ञानका खानी पक्कै छन्। यहाँको नाम?
मेरो ज्ञानी परियार।
ज्ञानी परियार है। कति वर्षको हुनुभयो?
म 70 वर्ष।
70 वर्षको हुनुभयो है। जस्तो यहाँहरूले सुरुको, जस्तो यहाँहरूले बाल्यकालमा आफूले अलिअलि पाएको जस्तो त्यो संस्कार अहिलेको बालबालिकाले पाइरहेका छन्?
छैन, धेरै बिग्रिया छन्। अब हामीले त आफ्ना छोराछोरी हुर्काएर ठुला गराइसक्यौँ। अब यिनी नाति नातिनीहरूले राम्रो काम गरौँ भने गलत काम गर्छन्, अनि चुरोट खान्छन्, भट्टा रक्सी पनि खान्छन्, अनि त्यही छ पिँढी। अब त्यति हो।
तपाईँको कुराहरू कहिलेकाहीँ सुनाउनुहुन्छ होला है, कतिको ध्यान दिएर उनीहरू साँच्चीकै गम्भीरतापूर्वक कतिको सुन्छ?
सुन्दैन, गर्दैन।
भनेपछि पछिल्लो पुस्ताले पुरानो पुस्ताको कुराहरू सुन्न छोडे?
सुन्दैनन्, टेर्दैनन्, गर्दैनन्।
किन होला त्यस्तो? जस्तो हामी अभिभावकले उनीहरूलाई त्यो संस्कार सिकाएनौँ कि?
केही भन्ने हो भने त के हो तपाईँको के भन्ने सम्झ त सिकाउनुहुन्छ, हराउनुहुन्छ भन्छन् नाति नातिनीले अब।
त्यसै गरी अर्को एकजना आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँको
मेरो नाम राधिका।
राधिका नेपाली। कति वर्षको?
60 65 वर्ष।
आफ्नो छोराछोरीहरू अब हुर्काइसक्नु भएको छ, आफूलाई चाहिँ कतिको सन्तुष्टि मिल्छ आफ्नो सन्तानहरू उनीहरू संस्कारी भएको कतिको पाउनु भएको छ होइन? जस्तो वरपर आफ्नो अब बालबालिका मात्रै राम्रो भएर भएन भनिन्छ नि, अब जस्तो एउटा बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भन्ने भनाइ छ नि, त्यस्तै भने जस्तै अब हाम्रो बालबालिका हाम्रो मात्रै राम्रो भएर भएन, वरपर छिमेकको पनि राम्रो हुन पर्यो, त्यो कतिको पाउनु भएको?
ठिकै देखिया छ के अहिलेसम्म त घर वरिपरि नाति नातिना राम्रै लाइनमा लागेका छन्, पढाइ लेखाइ पनि ठिक ठिकै गरेका छन्, अब राम्रो ठाउँमा भइपुगेका छ।
जो तपाईँको घरमा बालबालिकाले कतिको मोबाइल हेर्नुहुन्छ?
एउटा नाति छोराको एउटा छोरी एउटा छोरो छ, ठिकै छ पढाइ सढाइ, अब ठिकै राम्रै लाइनमा लागेका छन्। ठुलो भए पनि अब बाहिर पनि ठिक ठिकै छ, राम्रै छ। त्यस्तो अब छैन हाम्रो गाउँमा त्यस्तो फटासटा मान्छे त छैन। यो नर्सरीले गर्दाखेरि धेरै फटाहरू आयो हुनाले हाम्रो अन्त बिग्री पुगेको छ यो गाउँमा। तर हाम्रो गाउँमा त्यस्तो केटाहरू त्यस्तो बेमान त छैन। तर यो नर्सरीले गर्दाखेरि हाम्रो धेरै बदनामी भइसकेको छ।
अब यस कार्यक्रम जुन किसिमको हामीले कार्यक्रम चलाइरहेका छौँ, यो कार्यक्रम कतिको आवश्यक छ?
ठिकै छ, राम्रो एकदम। अनि अब हाम्रो सबभन्दा पनि अब आफ्नो सुर्ती मात्रै भएन कि सबैको सुर्तिनु पर्यो। गाउँघरमा सबैको छोराछोरी नाति नातिना सबै समान एक नाक देख्नु पर्यो। आफ्नो मात्रै सुर्तिनु त भएन। तर सब ठिकै छ, अब राम्रै छ। अहिले त यो नर्सरीले गर्दाखेरि धेरै हामीलाई तनाव भइरहेको छ। अन्त अन्तबाट के का के के आउँछन्, त्यो भन्दा राम्रो लाग्छ।
हस्, धन्यवाद।
यो हाम्रो बालबालिकालाई शिक्षा दीक्षामा कुलतमा फस्नु भन्नको लागि हाम्रो टोलमा आउनुभयो, धेरै धेरै धन्यवाद छ। म त 70 वर्षको मान्छे। पहिला बालबालिकाहरू खासै कुरामा पढ्नमा मोबाइलमा ध्यान छ। तिमी त्यस्तो गर्न पाएन। मैले त हरेक बालबालिकालाई सिकाउँछु, मोबाइलभन्दा पढ्नमा ध्यान गर, तिमी भविष्य बन्छ, लागु औषधमा नफस भन्ने चाहनामा हिँड्छु, सबलाई सिकाउँछु पनि। कसैले मान्छन्, कसैले मान्दैनन्। तिनी अब के गर्ने? अब यस्तो टोल टोलमा आएर जानकारी दिलाउनु भयो हजुरहरूले, ठुलो ठुलो धेरै धेरै धन्यवाद हो। र अब मैले धेरै कुरा खै अब बुढो मान्छे त्यति अब जान सक्दैन। र ठिक छ, आज हाम्रो यस्तो टोलमा आएर हजुरहरूले जानकारी दिनुभयो। यिनी अहिले हामीलाई जानकारी आयो, तर मलाई पनि अलिक जानकारी थियो। मैले भनेको अब खै कसैले मान्दैनन्, बुढाले बोलेको मान्दैनन् सरले, अब के गर्ने? त्यही भएर आउनुमा धन्यवाद। ठिक छ, अब म समाप्त यहीँ गर्छु। धन्यवाद छ।
पढे लेखे भए तापनि र मलेसियामा 30,000 कमाउनको लागि जानुपर्छ हाम्रो छोराछोरीलाई, किनभने माथिसम्म पहुँच हुनेको मात्रै हुन्छ। पढे लेखे भए पनि हाम्रा छोराछोरी जति पढे लेखे भए पनि हाम्रो ऊ छैन, माथि बोलिदिने मान्छे पनि कोही छैनन् र साथ दिने मान्छे पनि कोही छैनन्। त्यही भएर हाम्रो छोराछोरी मलेसियामा जानु परेको छ काम गर्न। मेरो छोरो ट्यालेन्ट थियो, उहाँको अस्ट्रेलियाको नाम निकालेको छ मेरो छोराले, 55 उसले। त्यो के काम भयो र? अब हाम्रो माथिसम्म पहुँचै छैन, अनि त्यो मलेसिया गयो काम गर्नु। पढे लेखे मात्रै भएर पनि के काम भयो र? हाम्रो छैन के र। धन्यवाद हजुरहरूलाई मलाई दुई शब्द बोल्न दिएकोमा। मेरो पहुँचबाट आउनुभएको छ जति सर म्याडम हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। मलाई दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि पनि धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
सबैजनाले हामीले जिम्मेवारी पुरा गर्न सक्ने हो भने हामीले सोचेको जस्तो समाज, हामीले चाहेको जस्तो समाज पक्कै पनि बन्नेछ भन्ने यो आशा अनि विश्वास सँगसँगै आजको कार्यक्रमको हामी अन्त अन्ततिर आइपुगेका छौँ। यहाँहरूको यो सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।